र 10वटै हाम्रा क्षेत्र तथा नगरहरूका पदाधिकारी तथा सदस्यज्यूहरूमा मेरो नमस्कार। आज दशैंको तेस्रो दिन हामीले आजको बिहानी एउटा उल्लासमयपूर्णले हामीले शुभकामना आदान प्रदान गर्नको निमित्त हामी उपस्थित भएका छौँ। यस ब्लोदानले विगत लामो इतिहास बोकेको छ। विगत 30 वर्षदेखि स्वास्थ्य क्षेत्रमा, अझ भनौँ रगतको क्षेत्रमा कार्यहरू गर्दै गराउँदै साथ सहयोग सहकार्य आह्वान गर्दै आजको दिनसम्म आइपुगेको छ। यस ब्लोदान केन्द्रबाट विभिन्न शाखाहरू गठन गर्ने क्रममा काठमाडौँ जिल्ला शाखा पनि 2067 साल असोज 2 गते गठन भएको। सो अनुसार काठमाडौँ जिल्लाभित्र रहेका अहिले 10वटा क्षेत्र पुगेका छन्। ती क्षेत्रहरूलाई अहिले राजनीतिक संरचना अनुसार नगरपालिका स्तरीयमा हामीले लिएर गएका छौँ। विभिन्न नगरपालिकाहरूमा नगर समितिहरू बनाएका छौँ। आज हामीसँग काठमाडौँ महानगरपालिकाभित्र दुईटा समिति र अन्य नगरपालिकाहरूसँग गरेर हाम्रो आठवटा समिति, हाम्रा 10वटा समितिहरूले अहिले रगतको क्षेत्रमा कार्यहरू गर्दै आएका छन्। हामीले 2072 सालको महाभूकम्पलाई सम्झिनुपर्छ। त्यति बेला हाम्रा सदस्यज्यूहरूको खटाइ, उहाँहरूको मेहनत, उहाँहरूको योगदान, त्यसै गरी फेरि हामीलाई भर्खर भर्खरै मात्रै अझै पनि, हुन त हामीसँग अझै पनि बाँकी छ, कोभिड-19 कोरोना, यसले साह्रै नै स्वास्थ्य क्षेत्रमा साह्रै नै समस्या ल्यायो। र हुन त विश्वमै महामारीको रूपमा फैलिएको, यसले विश्वलाई नै तहस नहस पार्ने अवस्थामा आयो। नेपाल पनि त्योबाट अछुतो रहन सकेन। त्यस पछाडि पनि हामी स्वास्थ्य कार्यमा लाग्ने कारणले गर्दा हामीलाई प्रत्यक्ष नजिक हामी स्वास्थ्य क्षेत्रमा लाग्यौँ। अहिले मैले यो सम्पूर्ण साथीहरू देखिरहेको छु। हामीले प्रत्येक दिन कोरोना जब सुरु भयो, प्रत्येक दिन घरमा नबसी सबैजना खटिनुभयो। आफ्नो क्षेत्रबाट हाम्रा विभिन्न समितिहरू, दसौँ समितिहरू आफ्नो क्षेत्रमा, हाम्रा काठमाडौँ जिल्ला, हाम्रा विभिन्न जिल्लाहरू, केन्द्रीय समितिका पदाधिकारी, केन्द्रीय समितिका सदस्यज्यूहरू, हामी सबैले खट्यौँ। एउटा महायज्ञ जस्तै गरी हामी त्यसमा आबद्ध भएका थियौँ। यो यहाँहरू सबैलाई सर्वविदितै भएको कुरा हो। आज भर्खर भर्खर फेरि हामी कोरोनाबाट अलिकति केही उम्किँदै थियौँ, फेरि अहिले तुरुन्तै डेङ्गुको महामारीकै रूपमा आइसकेको छ। राज्यले अहिले मैले हेर्दैछु, राज्यले यसमा त्यति ध्यान दिएको अवस्था, स्थानीय सरकारले ध्यान दिएको अवस्था मैले देखिरहेको छैन। हुन त म पनि डेङ्गुबाट भर्खर भर्खरै उठेको आज 25 दिन भयो। अहिले हाम्रा साथीहरू धेरैजना अहिले यहाँ म देख्दैछु, हाम्रा पाँच सातजना साथीहरू त्यहीँ हुनुहुन्छ डेङ्गुबाट पीडित हुने। यो डेङ्गुको अवस्थामा पनि अहिले हामीलाई रगतको चरम अभाव भइरहेको अवस्था र यो बेलामा पनि हाम्रा साथीहरू आफूलाई डेङ्गु लाग्दै गर्दा उहाँहरू फिल्डमा खटेर उहाँहरू लागिरहनु भएको छ। हाम्रा महिला साथीहरू, हाम्रा सबै सदस्यज्यूहरू एक नासले खटिनु भएको छ। कारण के हो भने हामी यस सामाजिक क्षेत्रमा काम गर्दैछौँ, यस ब्लोदानमा काम गर्दैछौँ, यस ब्लोदानलाई लिएर हामीले ब्लोदानलाई बोकेर काम गर्दैछौँ। हो त हामीलाई साथ सहयोग दिने धेरै सङ्घ संस्थाहरू हुनुहुन्छ। अहिले मैले यहाँ देखिरहेको छु लायन्स क्लबका साथीहरू, अन्य विभिन्न सङ्घ संस्था, विभिन्न सामाजिक अभियन्ताहरू सबैलाई मैले देखिरहेको छु। आजको यस शुभकामना तथा चियापान कार्यक्रम धेरै मैले बोलिरहनु त्यति उपयुक्त नहोला, यसलाई मैले छोट्याउँदै आज हाम्रो विशेष गरी बडा दशैं 2079, शुभ दीपावली 2079, नेपाल सम्बत 1143 र छठ पर्व लगायत आउने हाम्रा सम्पूर्ण चाडपर्वहरूको पुनः शुभकामना दिँदै धन्यवाद।